ऐतिहासिक बृहत चुनावी आमसभाका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यस अभियानका प्रमुख केन्द्रीय व्यक्तित्व प्रदेश यो क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका उम्मेद्वार रमेश लेखकज्यू, प्रदेश सभाका निमित्त सदस्यका उम्मेद्वार द्वय यज्ञराज जोशीज्यू, बेलबहादुर राणाज्यू, अन्तराम भट्टजी र मधु भारतीजी जो समानुपातिक उम्मेद्वार हुनुहुन्छ, मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित नेपाली कांग्रेसलाई भारी बहुमतका साथ जिताउने प्रतिबद्धता बोकेर आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो ऐतिहासिक क्षण भएको छ। हामीले झन्डै 10 वर्ष लगाएर नेपाली कांग्रेसकै नेतृत्वमा बनेको यो संविधान जसले संघीयता अपनाएको छ, जसले समावेशिता अपनाएको छ, जसले मधेस, तराई, पहाड, हिमालमा बस्ने आदिवासी, जनजाति, महिला, दलित, थारू अनि अल्पसंख्यक मुस्लिम समेतको प्रतिनिधित्व स्थानीय तहमा, प्रदेश सरकारमा, प्रदेश तहमा र केन्द्रीय तहमा आवाज जसको प्रतिनिधित्व हुन सक्नेछ, यस्तो संविधान जसका मार्फत हामी यो पहिलो निर्वाचन गर्दैछौँ, जसका मार्फत हामी प्रदेश सभाको निर्वाचन र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनको पहिलो निर्वाचनमै यो संविधानमाथि कालो ग्रहण लाग्ने जुन कठिन अवस्था आइरहेको छ, त्यसका कारणले यो एउटा सामान्य निर्वाचन होइन, यो आवधिक भइरहने निर्वाचन रहेन, यो दुई पार्टीको बीचको सामान्य निर्वाचन रहेन, दुई उम्मेद्वारका बीचको निर्वाचन त अब रहँदै रहेन। यो निर्वाचन भनेको यसरी कठिन परिस्थितिका साथ हामीले सम्पूर्ण विविध विचार राख्ने पार्टीहरूलाई एक ठाउँमा उभ्याएर ल्याएको यो संविधान अब मुलुकमा शान्ति स्थापना गर्ने, अब मुलुकमा विकासको अभियान सञ्चालन गर्ने, नेपाली कांग्रेसलाई रोज्ने अथवा यो मुलुकमा अब अधिनायकवाद ल्याउने र कम्युनिस्ट सत्ता स्थापना गर्ने घोषणा सहितको गठबन्धन कम्युनिस्ट सत्तातिर जाने दुई बाटोबाट कुन बाटो रोज्ने भन्ने जन्म सङ्ग्रह बनेको छ। त्यसकारण नेपाली जनता अत्यन्त सजग हुनुपर्ने आवश्यकता छ। 74 सालको श्रावण असोजको 17 गते एउटा घोषणा गरे, वामपन्थी एकता, वाम नेकपा एमाले र नेकपा माओवादी दुई पार्टीलाई सपना भएछ। 2 नम्बर प्रदेशको मधेसमा जब उनीहरूले आफ्नो चुनावको परिणाम देखे, एमाले 5औं नम्बरमा, माओवादी चौथो नम्बरमा पुग्यो, नेपाली कांग्रेस पहिलो नम्बरमा जहाँ देखे, अनि उनीहरूले यो संविधानका विरुद्ध एउटा षड्यन्त्र सुरु गरे र भने अबदेखि माओवादी र एमाले दुवै पार्टी नरहने, नयाँ पार्टी बनाउने कम्युनिस्ट पार्टी के नाम हुन्छ त्यसको थाहा छैन, त्यो जन्मिन्छ जन्मिँदैन त्यसको थाहा छैन, तर दुवै पार्टी समाप्तिको घोषणा उनीहरूले गरे छबुले सम्झौता अन्तर्गत। त्यसकारण जो आफै समाप्तिको बाटोमा जाँदैछन्, जसले भोलि एउटा उद्देश्य र अन्यको बाटोमा यो मुलुकलाई लैजाँदैछन्, तिनका पछि लाग्ने या मुलुकमा शान्ति, स्थिरता र विकासको बाटोमा लाग्ने, यो दुईटा बाटोमा रोज्नुपर्ने यो चुनाव एउटा जन्म सङ्ग्रह त्यसकारण भएको छ। त्यसकारण म धेरै विषयमा प्रवेश गर्दिनँ। आदरणीय हाम्रो नेता प्रत्यक्ष रमेश लेखकजीले भन्नुभयो, यो केन्द्र, यो क्षेत्र, यो 3 नम्बर क्षेत्र मात्र होइन, यो कञ्चनपुर पुरै जिल्लामा 3वटै क्षेत्रमा हाम्रा उम्मेदवारहरू, म हिजोसम्म 2 दिन 3 दिन लगाएर सबै क्षेत्रमा घुमेको छु। कांग्रेसको पक्षमा धेरै ठुलो जनलहर आएको छ। कांग्रेस दुई तिहाईले जित्छ। कांग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धनको सरकार बन्छ कांग्रेसको नेतृत्वमा, अनि यो मुलुकको समृद्धिको जिम्मा कांग्रेसलाई दिनुहोस्। चाहे त्यो भारत, चाइना र नेपाल छोडेर विदेशी इलाका होस्, चाहे शिक्षाको क्षेत्रमा सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने कुरा होस्, चाहे गेटा मेडिकल कलेज खोल्ने कुरा होस्, हामीसित यो मुलुकलाई, यो 7 नम्बर प्रदेशलाई यो सबै प्रदेशभन्दा सुन्दरतम, समृद्धतम र सबभन्दा सुन्दर प्रदेश बनाउने योजना कांग्रेससित छ। त्यसकारण कांग्रेसको पक्षमा मतदान गरेर कांग्रेसलाई भारी बहुमतले जिताउने हो। यो वाम गठबन्धनलाई ग्राह्य गर्नु जरुरी छैन, कुनै आलोचना आवश्यक छैन। एउटै काम गर्नुहोस्, 21 गते सम्पूर्ण साथीहरू मिलेर रोडमा भोट हाल्दा तिनीहरू विश्राम गर्छन्, पूर्ण विराम लाग्छ। मानव गठबन्धनलाई विश्राम दिने हो, नेपाली काङ्ग्रेसलाई विकासको जिम्मा दिने हो। तपाईहरूले मङ्सिरको 21 गते एउटा कामको जिम्मा दिनुहोस्। नेपाली काङ्ग्रेसको रूप चिन्हमा भोट हाल्ने मात्र तपाईँहरूको जिम्मा, विकासको सम्पूर्ण जिम्मा काङ्ग्रेसको काममा दिन म आग्रह गर्दै अहिलेलाई यहाँबाट।